क्रोध होइन, धैर्यलाई आफ्नो शक्ति बनाउनुहोस्। जयश्रीकृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस विशेष भिडियोमा हामी 2083 साल भाद्र महिनामा हजुरको लागि यानि कि मेष राशिको लागि गोचरका आधारमा 2083 साल भाद्र महिनाको समय कस्तो रहनेछ भन्ने बारेमा सम्पूर्ण मासिक राशिफलको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भाद्र महिनाभरि अर्थात् 2083 सालको भाद्र महिनाभरि कुन कुन ग्रहले कुन भावमा गोचर गर्दैछन्, आर्थिक अवस्था कस्तो रहला, पेसा तथा व्यवसायमा कस्तो परिवर्तन आउला, प्रेम तथा दाम्पत्य जीवन कस्तो रहला, शिक्षा, सन्तान, स्वास्थ्य, विदेश यात्रा यी हरेक कुराको अवस्था कस्तो रहला र अन्तिममा मेष राशि हजुरको लागि कुन कुन उपायहरू गर्दा यो राशिको अथवा गोचरको अशुभ प्रभावबाट कम भएर शुभ प्रभावमा वृद्धि हुन्छ, यी सबै विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। अब हामी अगाडि कुरा गरौँ। सर्वप्रथम हजुरको लागि अर्थात् मेष राशिको लागि ग्रहको गोचरहरू कस्तो बनेको छ, कुन कुन राशिमा कुन कुन ग्रहले गोचर गरेका छन्, थोरै सम्झिनु होला। मैले सबै कुरा बताउँछु हजुरलाई। जस्तै हजुरको लागि मेष राशिको लागि आधार मानेर हेर्दा हामी खासमा यो चन्द्र राशिको आधारमा बताउनेछौँ। यो गोचर भनेको चन्द्र राशिको आधारमा हो। यहाँले मेष लग्नवाला व्यक्तिहरूले पनि हेर्न सकिन्छ, तर विशेष गरेर हामी चन्द्रमाको आधारमा अथवा मेष राशिको लागि यो कुराहरू अथवा यो राशिफल तयार गरेका छौँ। यहाँको लागि आधार मानेर हेर्दा भाद्र महिनामा गुरु कर्कट राशिमा चतुर्थ भावमा, हजुरको मेषबाट चौथो भावमा अनि उच्चको भएर अस्तिसम्म त अस्त पनि हुनुहुन्थ्यो, 24 गतेबाट उदयमान पनि भइसक्नुभयो। यो मेष राशिको लागि अत्यन्तै महत्त्वपूर्ण सकारात्मक पक्ष हो। चतुर्थ भाव भनेको घर, जग्गा, भूमि, वाहन, मातृसुख, पारिवारिक सुख अथवा मानसिक शान्ति, यी धेरै कुराहरूको भाव हो चौथो भाव। त्यसैले उच्चको बृहस्पति झन् अहिले त अस्तबाट उदयमान पनि भइसक्नुभयो। यसको प्रभावले घर परिवार, सम्पत्ति तथा सुख सुविधाका क्षेत्रहरूमा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना देखिएको छ। तर केही समयमा मङ्गल ग्रहको प्रभाव पनि चतुर्थ भावमा पर्ने भएकोले घर परिवारमा कहिलेकाहीँ रिस, आवेग वा मतभेदको अवस्थाहरू उत्पन्न हुन सक्छ, त्यो मङ्गलको कारणले। त्यसैले गुरुको शुभ प्रभावलाई कायम राख्न क्रोध र बाढीमा चाहिँ नियन्त्रण गर्नु अत्यन्तै आवश्यक रहनेछ। त्यस्तै शनि ग्रह मीन राशिमा अर्थात् मेषबाट 12औं घरमा वक्री अवस्थामा हुनुहुन्छ शनि। शनिदेवको लामो समय वक्री अवस्था रहनेछ। करिब 129 दिनको हामीले यहाँलाई भिडियो सामग्री पनि बनाएका छौँ। मङ्सिरको 20 गतेसम्म शनिदेवको अवस्था वक्री रहनेछ। यसले अनावश्यक खर्च गराउँछ, हजुरको लागि विदेश सम्बन्धी विषयमा अथवा मानसिक चिन्ताहरू बढाउँछ र पुराना अधुरा कामहरूलाई अगाडि बढाउँछ, तर खर्च बढाउँछ। यो खर्चमा चाहिँ अलिकति मितव्ययता अपनाउनु पर्ने हुन्छ। अर्कोतर्फ राहु एकादश भावमा, यो शनिको चाहिँ त्यति धेरै डराउनु पर्दैन है, किनकि शनि बाह्रौँमा यो कारक भएको पनि मानिन्छ र बाह्रौँको शनिलाई नर्मल्ली ज्योतिषमा नराम्रो भन्ने मानिँदैन, तर पनि त्यसले खर्च भने बढाउँछ। अर्कोतर्फ राहुको कुरा गर्नुपर्दा राहु एकादश भावमा रहेकोले आम्दानी र लाभका अथवा आम्दानीका नयाँ बाटाहरू खुल्न सक्छन्। नयाँ मानिसहरूसँग सम्पर्क हुने, नयाँ नयाँ नेटवर्क स्थापित हुने भनौँ, अनि प्रविधिको क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रहरूमा हुनुहुन्छ र त्यस्तै जुन हामी अहिले जुन IT भन्दै गर्दा सामाजिक सञ्जालहरूमा काम गर्ने हुनुहुन्छ भने हजुरको लागि राम्रो फाइदा लिन सक्ने अथवा भिडियोहरू भाइरल हुने, हजुरको भाषामा भिडियोहरू भाइरल हुने प्रबल सम्भावना बनेको छ। मेष राशि हुनुहुन्छ भने एकदमै लगेर मुन्ना भाइ, मेष राशि हुनुहुन्छ भने एकदमै ब्लगरहरू विशेष गरेर मिडियाको क्षेत्रमा हुनेको लागि यो एकदमै राम्रो गोचर छ। केतु पञ्चम भावमा भएकोले प्रेम, शिक्षा तथा सन्तान सम्बन्धी विषयमा केही मानसिक दुविधाहरू अथवा एकाग्रताको कमी भनौँ विद्यार्थीको लागि अथवा सन्तानको लागि केही कष्टको अवस्था पनि बताइन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको भाद्र महिनाको उत्तरार्धमा शुक्र ग्रह चाहिँ तुला राशिमा प्रवेश गर्नुहुन्छ। मेष राशिको सप्तम भावमा स्वगृही हुनुहुन्छ। त्यति बेला यसले दाम्पत्य, प्रेम, व्यापारिक साझेदारी तथा सामाजिक सम्बन्धमा भने विशेष सुधार ल्याउने देखिन्छ। अब कुरा गरौँ आर्थिक अवस्थाको। विशेष गरेर हजुरको लागि भाद्र महिना आर्थिक दृष्टिले मिश्रित तर अन्ततः सकारात्मक रहनेछ। यो नराम्रो होइन। एकादश भावमा राहुको प्रभाव भएकोले अचानक लाभ प्राप्त हुने सम्भावना बढाउँछ।
नयाँ नयाँ कामहरू बन्ने, नयाँ व्यापारिक सम्पर्कहरू, नयाँ ग्राहकहरू बन्ने, व्यापारी हुनुहुन्छ भने नयाँ माध्यमबाट आम्दानीको बाटोहरू खुल्ने। यदि लामो समयदेखि कुनै कामहरू अड्किएको छ, कसैले पैसा लगेर अड्किएको छ, रकम नै भनौँ, हजुरले दिनुभएको सरसापट्टिका पैसाहरू आएका छैनन् भने त्यसलाई प्राप्त गर्ने यो चाहिँ समय बन्न सक्छ। जुन डुबेका धनहरू पनि प्राप्त हुन्छन् यस्तो समयमा। तर यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा द्वादश भावमा वक्री शनिको प्रभाव छ, बुझ्नु है। द्वादश भावमा वक्री शनिको प्रभाव भएकोले आम्दानीसँगै खर्च ह्वात्तै बढाइदिन सक्छ। मैले अघि पनि भने 12औं घरको शनिले अलिकति खर्च बढाइदिन्छ। विशेष गरेर घरहरूमा अब गाडी घोडा किन्ने मामलामा अथवा यात्रामा खर्च बढाइदिन्छ, विदेशतिर विदेश यात्राहरू हुनसक्छ। अनि अन्य कुराहरूमा जस्तै परिवारको आवश्यकताहरू, परिवारको लागि खर्च गरिदिनु पर्ने, यी विविध कारण आएर खर्च चाहिँ मजाले हुन्छ। त्यसैले के चाहिँ गर्दा राम्रो हुन्छ भन्दा यो भाद्र महिनामा आम्दानी बढ्यो भनेर अनावश्यक खर्च अथवा ए पैसा आइहाल्यो खर्च गरौँ यस्तो तरिकाले कहिले पनि नसम्झिनु होला। बचतलाई प्राथमिकता दिनु होला है, एकदमै बचतलाई प्राथमिकता दिनुभयो भने यो गोचर अलिकति ब्यालेन्समा आउँछ, त्यति काम गर्नुहोला। अब पेसा अथवा व्यवसायको कुरा गरौँ न। हजुरको लागि भाद्र महिनामा कामको क्षेत्रमा बिस्तारै सुधार हुँदै जाने भन्ने देखिन्छ। महिनाको प्रारम्भमा केही काम ढिलो हुन सक्छ, तर आफ्नो मेहनत नछोड्नुहोला, परिश्रम गर्न नछोड्नुहोला। सूर्य र बुधको प्रभावले महिनाको उत्तरार्धमा प्रतिस्पर्धा, सेवा, प्रशासन, व्यवस्थापन पक्षहरू, लेखापढी तथा व्यावसायिक कामहरू त्यस्तोमा चाहिँ राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। नोकरी खोजिरहनु भएको छ, काम खोजिरहनु भएको छ, जागिर पेसाहरू केही पनि छैन भने त्यस्तो व्यक्तिहरूले विशेष गरी महिनाको दोस्रो भागमा प्रयास बढाउनु राम्रो हुन्छ। दोस्रो हप्तातिर चाहिँ हजुरको लागि काम पाउने सम्भावना राम्रो बनेको छ। व्यवसायीहरूको लागि नयाँ ग्राहक तथा नयाँ व्यापारिक सम्पर्क बन्न सक्ने योग यही महिनामा बनेको छ। तर साझेदारीमा काम गर्नेहरूले सम्झौता गर्दा कागजपत्रहरू राम्रोसँग हेर्ने, पढ्ने अथवा विशेष गरेर यो महिनामा चाहिँ साझेदारीको लागि सम्झौताहरू नगर्दा नै राम्रो हुन्छ। गरिहाल्नु पर्यो भने पनि एकदमै राम्रोसँग ध्यान दिनुहोला, कानुनी प्रक्रियाको लागि पछि झन्झट आउन सक्छ। अब घर परिवारको र सम्पत्तिको पनि एकैचोटि कुरा गरौँ। घर परिवारको लागि हजुरको यो मेष राशिको मैले बताइरहेको छु अहिलेसम्म। यो महिना घर परिवार तथा सम्पत्तिको दृष्टिले पनि विशेष गरेर महत्त्वपूर्ण छ, किनभने गुरु चौथो भावमा हुनुहुन्छ भने मैले त्यो घर, जग्गा, जमिन, गाडी घोडा, सम्पत्ति जोड्ने यो सबै कुरा, त्यही भएर मैले सम्पत्ति पनि एकै ठाउँमा समेटेको। यसले चाहिँ घर बनाउने कामहरू, घर जग्गा किन्ने कामहरू अथवा जग्गा जोड्ने भनौँ न त्यस्तो कामहरू, सवारी साधन गाडी घोडा किन्ने कामहरू र घरमा अन्य शुभ कार्यहरू, घरमा घर बनिसकेको छ भने घरमा चाहिँ राम्रो राम्रो चाहिँ सेरेमोनीहरू, शुभ कार्यहरू हुनसक्छ। यस्तो अवसरहरू यो गोचरले प्रदान गर्छ। पारिवारिक सुखमा मजाले वृद्धि गराउने मानिन्छ यो गोचरलाई। तर मङ्गलको प्रभाव पनि छ। मैले अघि पनि भने चौथो घरमा मङ्गलको प्रभाव, जसको कारणले घरभित्र सानातिना विवादहरू बढ्न सक्छन्। हजुरलाई यत्तिकै पनि झनक्क रिस उठ्न सक्छ। विवाद हुने कुरा चाहिँ गर्नु भएन है। त्यसैले एउटा विशेष सुझाव मैले के दिन्छु भन्दा आफू सही हुँदाहुँदै पनि कठोर शब्दहरू प्रयोग गर्ने, होच्याएर बोल्ने त्यस्तो नगर्नुहोला। बोलीले गर्दा पनि धेरै कुरा बिग्रिन्छ। कहिलेकाहीँ एउटा शब्दले ठुलो विवाद निम्ताउन सक्छ। अलिकति थोरै चिप्ल्यो भने, जिब्रो चिप्ल्यो भने त गइहाल्यो। त्यस कारणले गर्दा एकदमै संयमित भएर थोरै बोल्नुहोला, राम्रो बोल्नुहोला। त्यसरी यो भाद्र महिनामा चाहिँ अलिक धैर्यता नै चाहियो र शान्ति पनि अपनाउनु पर्यो। अलिकति चिडचिडापन अथवा चाहिँ एग्रेसिभ नहुनु होला, त्यसरी बुझ्नु होला। अब प्रेम तथा दाम्पत्य जीवनको कुरा गरौँ न। प्रेम र वैवाहिक जीवनको कुरा गर्दाखेरि महिनाको प्रारम्भमा प्रेम सम्बन्धमा केही असमझदारी आउन सक्छ। केतुको पञ्चम भाव स्थितिले गर्दा मनमा दुविधा, पञ्चम भावलाई हामी प्रेम भावको रूपमा हेर्छौँ, वा भावनात्मक दूरी ल्याउन सक्छ। तर चिन्ता गर्नुपर्ने अवस्था छैन। भाद्र 17 गतेपछि शुक्र ग्रह सप्तम भावमा प्रवेश गर्नुहुन्छ। सप्तम भाव भनेको लाइफ पार्टनरको भाव हो, श्रीमतीको भाव हो। त्यहाँ शुक्र प्रवेश गर्दै गर्दाखेरि परिस्थिति धेरै राम्रो बन्दै जान्छ, तुरुन्तै सुधार हुन्छ। विवाहित दम्पति बीच प्रेम र समझदारी बढ्छ। त्यो गोचरले एक अर्कालाई बुझ्ने अवसरहरू प्राप्त हुन्छ। अविवाहित हुनुहुन्छ भने हजुर मेष राशिको, तर अविवाहित हुनुहुन्छ भने हजुरहरूको लागि पनि महिनाको उत्तरार्ध शुभ देखिन्छ। विवाहको प्रस्तावहरू आउन सक्छ। नयाँ नयाँ सम्बन्धहरू पनि सुरु हुन सक्छ। यदि कसैसँग सम्बन्ध छैन भने सम्बन्धमा रहनुभएकाको लागि अगाडि बढ्नको लागि चाहिँ प्रोत्साहन मिल्छ यो उत्तरार्धमा। व्यापारिक साझेदारीका लागि पनि यो समय राम्रो बन्न सक्छ। त्यो साझेदारी भाव पनि भएकोले मैले यहाँ व्यापारिक साझेदारीलाई पनि जोडेँ। त्यसैले भाद्र महिनाको दोस्रो भागलाई पनि विशेष महत्त्व दिन सकिन्छ हजुरको लागि। शिक्षा र सन्तानको लागि कुरा गर्नुपर्दा यो पाँचौँ भावबाट विशेष गरेर हेरिन्छ हामीले। विद्यार्थीहरूको लागि भाद्र महिना मेहनत गर्नुपर्ने महिना हो। बुद्धि र प्रतिभा राम्रो भए पनि एकाग्रता भङ्ग हुन सक्नेछ।
मोबाइल, सामाजिक सञ्जाल तथा अनावश्यक मनोरञ्जनहरूमा समय खर्च नगर्नु राम्रो हुन्छ। सन्तान पक्षमा अभिभावकहरूले अनावश्यक दबाब दिनुभन्दा मायापूर्वक मार्गदर्शन गर्नु उचित हुनेछ। प्रतियोगितात्मक परीक्षा दिनेहरूका लागि महिनाको उत्तरार्ध राम्रो देखिएको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्यको क्षेत्रमा भाद्र महिनामा हजुरको लागि विशेष गरी तनाव, निन्द्राको कमी, मानसिक थकान, पेट सम्बन्धी समस्या तथा अत्याधिक रिस वा उत्तेजनाबाट बच्नुपर्छ। घर परिवारको तनावलाई मनमा धेरै नलिनुहोला। नियमित निन्द्रा, उचित खानपान र बिहानको हिँडडुलहरू आदि इत्यादि अथवा योगा गर्नु न, त्यसले पनि राम्रो हुन्छ। मङ्गलको प्रभाव भएको कारणले गर्दा सवारी साधन, गाडी घोडा किन्ने चढ्ने काममा चाहिँ सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरेर यो मङ्गलको गोचरले चाहिँ अलि मातापिताको लागि पनि अरिष्टकारक छ। विशेष गरेर माताजीको स्वास्थ्यमा अचानक केही समस्याहरू पनि आउन सक्नेछ, त्यसलाई पनि कृपया ध्यान दिनुहोला। विदेश तथा यात्राको बारेमा कुरा गरौँ। धेरैको प्रश्न हुन्छ विदेशको लागि कस्तो छ अथवा यात्राको लागि कस्तो छ होला भदौ महिना। यो भन्दै गर्दा द्वादश भावमा वक्री शनिको प्रभाव मैले अघि कुरा गरेँ अलिकति। यसले विदेश जाने सोच बनाइरहनुभएका हजुरहरूको लागि केही पुराना प्रक्रियाहरू पुनः दोहोरिन सक्छन्। कागजातहरू, भिसा, अनुमति पत्र भनौँ वा प्रशासनिक काममा ढिलाइ हुन सक्ने, कामहरू अल्झिने बल्झिने रोकिने चाहिँ हुन्छ, तर प्रयास नछोड्नुहोला। काम हुनेहरूको पनि ढिलो काम हुन्छ। यो गोचरले ढिलो काम गराउने स्थिति छ हजुरको लागि। विदेशमा रहेका मेष राशिका हजुरको लागि भने पुराना अधुरा कामहरू पनि पुरा गर्ने अवसर, जस्तै विदेश अलरेडी हुनुहुन्छ भने चाहिँ खास डराउनु पर्दैन, राम्रै छ गोचरले, हजुरको उन्नति प्रगति हुन्छ। त्यति मात्रै नभइकन अड्किएका कामहरू पनि बिस्तारै सुधार लिनेछन्, तर ढिलो गतिमा नै हुन्छ। भाद्र महिनाको विशेष समय मेष राशि हुनेको लागि भाद्रको 17 गतेदेखि राम्रो हो। ग्रह स्थितिमा विशेष सुधार त्यहाँबाट हुन्छ। विशेष गरी विवाह, प्रेम सम्बन्ध, व्यापारिक सम्बन्धहरू, साझेदारी सम्बन्धहरू, नयाँ सम्झौताहरूको कुराकानी गर्नुपर्दा, सामाजिक सम्बन्ध हेर्नुपर्दा र आर्थिक सहकार्यको लागि पनि त्यसपछिको समय एकदमै राम्रो बन्नेछ। त्यसैले महिनाको दोस्रो भागलाई मैले विशेष राम्रो भनेर अघि दोस्रो भाग भनेको 17 गते पछाडिको चाहिँ एकदमै गोचर राम्रो छ। अन्तिममा यहाँको लागि मैले केही सरल उपायहरू पनि बताउँछु। मैले अघि भिडियोको सुरुवातमा भनेको थिएँ, अन्तिममा मैले उपायहरू बताउनेछु, कृपया सँगै रहनुहोला। उपाय के गर्ने त? यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि हजुरले कृपया यो भाद्र महिनाभरि बिहिबारको दिन पारेर भगवान गुरु बृहस्पति, हामी भगवान भन्छौँ गुरु बृहस्पतिलाई, बृहस्पतिको आराधना गर्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ 108 को दरले प्रत्येक बिहिबारको दिन। अथवा गुरु मन्त्रहरू गुरु ग्रहण गर्नुभएका साधकहरूको लागि गुरुको निर्देशनमा अघि बढ्नुहोला। गुरुको कृपा नै यहाँको लागि बृहस्पति ग्रहको सबैभन्दा उत्तम उपाय हुन सक्छ। गुरुबाट चाहिँ कृपा लिने, गुरुबाट आशीर्वाद लिने, गुरुबाट नै गुरुदेवको सरसल्लाहमा नै मन्त्रहरू जप गर्ने, गुरु मन्त्र जे पाउनुभएको छ त्यही मन्त्र जप्दा पनि हुन्छ। त्यस्तै गरी यहाँले मङ्गलबारको दिन, भाद्र महिनाभरि मङ्गलबारको दिन हनुमानजीको दर्शन गर्ने अथवा हनुमान चालिसा पाठ गर्ने वा बजरङ बाण पाठ गर्नुभयो भने पनि यसले एकदमै राम्रो हुन्छ। यथासम्भव दुखी, गरिब, असहायहरूलाई सेवा गर्ने, अन्नदानहरू गर्ने यो काम गर्नुहोला। अनि यो बिचमा भाद्र महिनामा हजुरले शनिबारको दिनमा कालो तिल, तेल, गहत, फलाम, कालो कपडा आदि इत्यादि सामानहरू जुन शनिको दान भन्छौँ हामी, त्यो दानहरू गर्नुहोला। साथै सकेसम्म यहाँले गौ सेवा, असहाय व्यक्तिहरूको लागि सेवा, यो चाहिँ एकदमै नछुटाउनु होला। अन्नदान गर्दा पनि एकदमै दुखी, गरिब, खान नपाएका असहाय एकदम निमुखाहरूलाई दिनुभयो भने त्यो एकदमै राम्रो हुन्छ। पण्डितजी पाइएन, गुरु पाइएन, कहाँ दिने होला भन्नु पर्दैन, जसलाई दिँदा पनि हुन्छ। एकदमै असहायलाई, खाँचो परेका व्यक्तिलाई दिन सकिन्छ दान दिँदाखेरि। अन्तिममा यहाँले भाद्र 2083 सालको लागि हजुरको लागि घर, परिवार, सम्पत्ति, आर्थिक लाभ र सम्बन्धका दृष्टिले महत्त्वपूर्ण महिना बन्ने देखिएको छ। उच्च गुरुको प्रभावले सुख सुविधा र पारिवारिक पक्षमा सकारात्मकता ल्याउनेछ। एकादश भावको राहुले लाभका नयाँ बाटाहरू खोल्नेछन्, तर द्वादश भावको वक्री शनिले खर्च बढाउनेछ, मानसिक दबाब दिन्छ त्यो गोचरले। त्यस कारणले गर्दा यहाँले आर्थिक अनुशासन भनी कायम गर्नुहोला। महिनाको प्रारम्भमा केही उतार चढाव भए पनि भाद्र 17 गतेपछि शुक्रको शुभ प्रभावसँगै प्रेम, दाम्पत्य, साझेदारी र सामाजिक सम्बन्धमा विशेष सुधार आउनेछ। त्यसैले यो महिना मेष राशि हजुरको लागि एउटा महत्त्वपूर्ण सन्देश छ। क्रोधलाई नियन्त्रण गर्नुहोस्, अवसरलाई पहिचान गर्नुहोस् र महिनाको उत्तरार्धलाई सदुपयोग गर्नुहोस्। अन्तिममा सम्पूर्ण मेष राशिका हजुरहरूको लागि भाद्र महिना सुख, शान्ति, समृद्धि र सफलतामय रहोस् भन्ने भगवान श्री कृष्ण पूर्णब्रह्म परमात्मासँग म प्रार्थना गर्दछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यदि हजुरलाई यो राशिफल अथवा यो सामग्री उपयोगी लाग्यो भने, मन पर्यो भने कृपया हाम्रो भिडियोमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हुन त मैले भन्नु पर्दैन, हजुरले गरिहाल्नुहुन्छ। साथै यस्तै शास्त्रीय र ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानलमा जोडिनु हुनको लागि पनि आग्रह गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।